तर पसिना नै आइसक्यो।
खाऊ खाऊ।
ल मम्मी रेडी हुनु तपाईँ।
लो यहाँ पैसा ल्याउ त, दिइहालौँ। धेरै भयो गीत है।
कति वर्ष भयो तिमी?
म अहिले 22-23 वर्ष लाग्यो।
22-23 वर्ष? ए होइन, खाऊ खाऊ, गीत गाउनु पर्दैन अब, खाऊ पहिला।
पहिला खाउँ न, खाउँ एकछिन एकछिन खाएर मात्रै, खाएर मात्रै गर्नु।
पसिना गर्मी भयो बिचरा, खाऊ पहिला। ड्याडी पैसा दिनु, पैसा दिनु।
मम्मीलाई दियो तिमीले, भइगयो त, धेरै भइगयो त।
तपाईँ पनि दिनु।
तपाईँले पनि सुन्नुभयो नि त गीत, अनि दिनु छिटो पैसा। त्यत्तिको सुन्न पाइन्छ यस्तो मिठो गीत?
तिमीले पनि दिन आँटेछौ।
अँ,
दिइहाल दिइहाल। त्यो तिमीहरू हुँदाहुँदै मलाई के को डर, म त अझै अझै एकछिन अझै सुन्छु।
यस्तो मिठो गीत कहाँ सुन्न पाइन्छ फ्रीमा? भयो अब बिचरा।
किन त्यो खाइसक्यो नि। तिमीलाई शीतलमा बसाउनु पर्ने रहेछ अघि नै।
अनि तिमी पढ्दैनौ?
मैले त्यही हो 10 पाससम्म गरेको, त्यही हो, त्यतिकै छोडियो।
ए 10।
अनि घरको स्थितिले गर्दाखेरि अहिले आफ्नो पुर्खौली पेसा देखाउँदै हिँडिन्छ पनि, गीत गाउँदै डुलिन्छ।
ए ए ए
यही पेसालाई पनि राम्रो गरेर लानुपर्छ, यसले पनि राम्रो गर्छ। त्यो अब पढ्नु छोडिहालेछौ, टक्क जाने हो, नयाँ नयाँ गीतहरू ल्याउने हो, स्वर राम्रो रहेछ। बेला बेला
हजुर, स्वर राम्रो भएर मात्र पनि के गर्ने, देशले अहिलेसम्म राम्रो गर्न सकेको छैन हाम्रो गन्धर्व जातिहरूलाई पनि।
देश अब राम्रो हुन्छ,
हजुर,
घन्टीले जित्यो अब देश राम्रो
त्यत्रो हाम्रो दाजुभाइहरू भोइस अफ नेपालतिर जानुभयो त्यत्रो, अहिले फेरि यसरी गाउँघरतिर गीत गाउँदै हिँड्नु परिरहेछ। हाम्रै दाजुभाइहरू पनि धेरैजना धेरै सोतिर जानुभयो।
भइरहेछ। के गर्नु, यो पनि राम्रो पेसा हो नि। तिमीले सोच्छौ कि हिँड्नु पायो भने राम्रो हुन्छ।
यो भनेको आफ्नो कला संस्कृति हो, यसलाई हामीले जोगाउँदै हिँड्ने कुरा हुन्छ।
अब त्यहाँ उठेर यहाँ आएर बस्छ।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमा आउन, अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडे।
अर्को पनि त्यहाँ छ एउटा बिचरा, त्यही दिनु पर्यो।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मातिर होइन जुन पनि झरिदिउला, त्यो तारा मातिर होइन जुन पनि झरिदिउला। लोडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदिउन, लौ हुन्छ बादलको आँचल बनाइदेऊ न, छेउछेउमा।
मम्मीले खिच्नु पर्यो त्यो।